चाहिँ नयाँ बेहुली नमस्कार, बधाई छ हजुरलाई। आएर टिका लगाउने कार्यक्रम चल्दैछ।
बेहुलालाई नि होइन,
समीर सर चाहिँ उहाँ आफैमा एकदम कुशल मङ्गल राम्रो एकदम संकर्मी युट्युबर, तपाईँको
एकदम ठुलो आवाजमा दिनु पर्यो है, यो हल गुन्जियोस् तपाईँको आशीर्वादले।
एकदम धेरै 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 शुभकामना छ।
जसरी बुझ्न पनि पाइयो युट्युबर
जहिले प्रदीप सर जहिले हँसिलो अनुहार, यति मजाको मान्छे, अझै धेरै राम्रो
कुचु कुचु नक्कले भन्नु न त,
र म्याडमलाई त के भन्नु र, यति मजाको प्रदीप सरलाई सधैँ यसरी माया गरिदिनु,
नयाँ बेहुला बेहुलीले पुरा लगाइदिँदैछन् है समीर। सबैभन्दा अलग समीर सुवेदीको
तर प्रदीप सरले माया गर्नु हुँदैन
गर्नुहुन्छ नि, कति माया गर्नुहुन्छ,
भलग अरे नि त। यहीँ टिका लगाउने
देखाउन पो नसकेको
कहिले
कार्यक्रम भइरहेछ फटाफट।
त,
रुनुहुन्छ, कति माया लाग्छ भने रुने हो।
आमा,
अर्को कुरा भनेको नि
त्यो त भन्नै पर्दैन, प्राकृतिक नै
एक वर्ष पो हो को अगाडि
पहिला तपाईँहरूको भएको हो क्या, अब पहिला आउनु परेन होइन, टर्न बाई टर्न।
ए आत्तिनु
काका
सिकाउनु पर्यो,
ओ प्रदीप, प्रदीप, ओ प्रदीप, आत्तिनु हुन्न है, हामी 2 वर्ष भयो
बनाउनु पर्यो यहाँ। प्रदीप सर
सबै अग्रज हो, सिकाउनु पर्यो के गर्नु, कसरी के
आत्तिँदैन। सिकाउनु पर्यो
म फेरि
हो,
के हो कस्तो हो के हो है।
हेजिटेन्ट छु होला कि
सर, कसरी के हो सिकाउनु पर्यो है,
है।
फोटो खिच्ने एउटा एकछिनमा हाम्रो गफ हुन्छ एकछिनमा।
अग्रज व्यक्तित्व हजुरहरू।
सल्लाह ल नयाँ जोडीले नयाँ जोडीलाई
ल
ल अलि यता कुशल, अब यहाँ गफ पनि
ल
एङ्गल मिलाएर
हुन्छ है, एङ्गल मिलाउने।
ल हामी यहाँभन्दा त अनि।
ल राम्रो देखिनु भयो सबैजना। क्यामेरामै हेर्नुहोस्, उहाँहरूको क्यामेरामा, अरूमा नहेर्दा पनि फरक पर्दैन। हाम्रो लगभग लगभग क्याप्चरै छ। सबभन्दा नराम्रै प्रदीप देखियो यार, के भएको यस्तो?
ओ हाँस्नु, ए चस्मा मलाई भन्दै हुनुहुन्छ सरले। लु
ल ठिक छ, ल बधाई छ, चल्दैछ।
ल अब प्रदीप सर कस्तो लाग्दैछ अहिले तपाईँलाई?
मलाई रमाइलो लागिरहेको छ अहिलेसम्म चाहिँ।
अहिले साह्रो रमाइलो लागिरहेछ, अब झन् रमाइलो लाग्छ।
कतिको काबु हुनुभएको छ कि छैन तपाईँ?
छैन छैन, एकदम मजा भइरहेको छ।
अबदेखि जिन्दगीमा कहिल्यै पनि बिहे गर्दिनँ भन्ने गरेको हुनुभयो कि छैन?
त्यो त म त भएको छैन, मजै भइरहेको छ।
अझै अहिले जस्तो भएर होला।
मौका मिल्यो भने
के छ?
मौका मिल्यो भने त नगरौँ हो।
डर लाग्यो।
एकान्तमा सोध्ने क्वेसन तपाईँहरूले यहाँनिर पब्लिकमा सोधिरहनु भएको छ है।
अब यस्तो हो कि अलि अगाडिसम्म भएको भए अझै पनि समय छ, विचार गरौँ भन्नुहुन्थ्यो। अब त सिन्दुर पोते सब भइसक्यो, अब मिल्दैन के, अब जे जे हुनु फसिसकियो।
त्यही त, यहाँ रातो भइसक्यो।
भइसक्यो।
तर सर म्याडम चाहिँ मलाई त के लाग्यो यो दिन त म त अब बिहेको दिन त हेर्नु बिजोकै भएको थियो, के बोल्ने के भन्ने कता के हो के हुन्थ्यो।
समीर सरलाई चाहिँ के लागिरहेको छ? समीर सरलाई उहाँको
प्रदीप सरले म्यानेज गरेको देख्दा म छक्क परिरहेको छु यहाँ।
हो, तपाईँलाई लाज चाहिँ लाग्यो कि लागेन त्यो भन्नु नि त।
अहिले पनि लाज लागिरहेको छ सर मलाई त।
ए के सम्झेर सर
म त एकदम लजाइरहन्छु होइन,
बोल्नै सक्नु भएन के अरे?
मान्छे लजालु उहाँ त फेरि
लजालु छु।
ल बधाई हो, बधाई हो।
अनि शक्ति सरबाट धेरै कुराहरू हामीले सिक्न बाँकी छ। अब दुईजनाले ट्युसन भरेको एकछिनमा
टेन्सन नलिनु, भरे म कोचिङ क्लास दिन्छु, टेन्सन नलिनु।
तर उहाँ त्यति साह्रो अनुभवी शिक्षक चाहिँ हो हुन चाहिँ, तर पनि उहाँले अरूलाई त्यति राम्रो ज्ञान चाहिँ सिकाउनुहुन्न है।
भरे दुइटालाई राखेर क्लास दिन्छु म।
उहाँबाट
केही नभए नि तिमीहरूभन्दा 2 वर्ष पहिलाको हो नि त म, हो कि होइन ल?
हो हुन त है, हामीभन्दा अग्रज हुनुहुन्छ होइन, अग्रज व्यक्तिबाट केही हामी लिन्छौँ, आज हामी सिक्छौँ।
अग्रज हो, सिक्नुपर्छ, पर्छ पर्छ।
ए ल
र अनि बिहेमा कस्तो अब
ल उहाँले इन्टरभ्यू लिँदै हुनुहुन्छ कि?
के के लाग्दो रहेछ भन्नु न है एकचोटि अलिकति थोरै
बिहेमा अब हाम्रो चाहिँ अलिकति अलि अलग्गै टाइपको बिहा भएको कारणले गर्दाखेरि अलिकति अब यसो ड्रेसहरू सम्झिँदा बेहुलाको यो सम्झिँदा चाहिँ बेहुला
गुड गुड गुड। अब यो इन्टरभ्यू चाहिँ म एकछिनपछि लिन्छु ल।
अलि अगाडि आउनु।
भए भए जस्तो खालको अनुभव, तर त्यति साह्रो त्यो हुन्छ नि एक लेभलको बेहुलाको फिल त्यो चाहिँ अलिक भइरहेको छैन, किनभने आफ्नै घरमा पनि भइरहेको छ होइन, त्यो भएर पनि त्यस्तो भइरहेछ।
अनि म्याडम हजुरलाई कस्तो लाग्दैछ?
मलाई त रमाइलो लागिरहेछ, त्यही हो।
रमाइलो लाग्दैछ।
त्यो अब ससुराली जाँदा लजाउने हुन्छ नि, लाज जस्तो डर जस्तो, त्यो चाहिँ अब छैन कि, एकदम गतिशाला जस्तो टाइपको भइएको छ है।
फेरि पनि गर्छु अर्को वर्ष नि बिहे। अर्को वर्ष मेरोमा हुन्छ।
अनि सर
2 वर्ष हुन्छ बिहे, 2 वर्ष।
ए अर्को वर्ष पनि हुनेछ नि, के पो कारणले हो त्यो?
त्यो चाहिँ अब उतापट्टि माइती पक्षतिर चाहिँ अब यो साल बिहे गर्न नमिल्ने भएको कारणले अर्को सालको लागि चाहिँ म्याद
त्यो चाहिँ
भनेपछि
थपिएको छ भनौँ न।
दाईको बिहे थियो, एक
बिहा थियो
हजुर हजुर
वर्ष सम्बन्ध कुर्नुपर्ने भयो होइन। भनेपछि प्रदीप सर, प्रदीप चौहान, म्याडम रितिका राई, भनेपछि अन्तर्जातीय एकदम माया के हो भन्ने कुरो यहाँ यो जोडीबाट पनि थाहा पाउन सकिन्छ है, होइन?
रितिका राई हो।
कसरी भेट भयो सुरुमा? अलिकति थोरै चाहिँ हामी जाउँ न त, अलिकति
स्टेजमै
स्टेजमै।
स्टेजमै बेहुला बेहुलीको ड्रेसमै यहाँ भलकमै।
भ्लगमै
कसरी भेट भयो भनेर
यो फेरि के हो भने अरू सबैको भन्दा अलग मिस्टर समीर सुवेदीको भलक पनि छ, अनि कुशल सर पनि हुनुहुन्छ यहाँ, धेरैजना हुनुहुन्छ। मेन चाहिँ अब भन्नु पर्यो
अब ऊ चाहिँ वास्तवमा भन्नुपर्दा चाहिँ अब मेरो दमकमा मेरै आफ्नै दाईको घर छ, उसकै घरमा चाहिँ उहाँहरू तल्लो फ्लोरमा उसको परिवारहरू बस्थ्यो होइन।
हजुर,
अब पुरानै चिनजान हो, अब सुरु सुरुमा बहिनी दाई जस्तो टाइपको हाम्रो साइनो थियो होइन। त्यसलाई नै अब हामीले चाहिँ बिस्तारै बिस्तारै मायामा परिणत भएर हामी अहिले वैवाहिक जीवनमा बाँधिएका छौँ।
सुरुमा कसले प्रपोज गर्यो?
पर्पोज भन्ने चाहिँ अहिलेसम्म हानेको छैन, त्यो आफै अटोमेटिक हुँदै हुँदै त्यो कतिखेर त्यो हुन्छ नि,
ए आफै भयो। अनि घरमा तपाईँलाई सुरुमा चाहिँ लाग्यो कि लागेन हो उहाँको घरमा चाहिँ तपाईँलाई अब मलाई ज्वाइँ भन्छन् कि अथवा घरै अलिक डर डर हुने खालको हुन्छ कि भन्ने?
त्यस्तो भएन। त्यो यस्तो भयो क्या, एक्कासी उ गरेर गर्दा चाहिँ
अलि दह्रो बोल, अलि ठुलो बोल न।
अनि ठुलो अलि यता आउनु पऱ्यो नि त। हाम्रो कुशल सरलाई अलिकति तालिम नदिँदा हुने भयो यहाँ। अनि कस्तो त्यति बेला कस्तो महसुस भयो ठ्याक्कै घरमा कसले भन्नुभयो?
ठिक छ त।
त्यस्तो भन्दा पनि अब त्यो एक लेभलले त्यो प्रायः सबैलाई नै थाहा थियो हाम्रो त्यो उसको बारेमा, त्यो एउटा नर्मलाइजेसन भइसकेको थियो क्या, त्यो पचिसकेको थियो सबै कुराहरू। त्यही भएर चाहिँ त्यो भयो दुवैतिरको फ्यामिलीमा।
यता ए दुईतिर होइन। अनि म्याडम तपाईँ बोल्नु पऱ्यो नि त, तपाईँ किन रुँदै हुनुहुन्छ बेहुली?
अनि म त रुको त होइन।
खुसीको आँसु हो त्यो, खुसीको आँसु हो।
ए
खुसीको आँसु नै आएको छैन।
हो, रोइरहनु भएको छ, आयो आयो आयो।
तपाईँले त्यत्तिकै भनिदिने
ठिक छ, यति राम्रो यति चडक्क परेको यस्तो ह्यान्डसम मान्छे, म्याडम पनि झन् राम्री, तपाईँभन्दा म्याडम राम्री नै फेरि। ल ठिक छ, यो जोडीलाई धेरै धेरै शुभकामना दिन्छौँ हामी। अब मलाई त खासै यो बिहेको ड्रेस देखेपछि नि डरले थुरथुर काम्ने मान्छे म। मेरो बिहेमा त म के बोल्दैछु भन्ने नि थाहा हुँदैन थियो, आज अलिअलि थाहा हुँदैछ। तर पनि यो ड्रेसको छेउमा बेहुलाको छेउमा बसेपछि सातो जाँदो रहेछ। त्यति साह्रो बोल्न म जानेको पनि छुइनँ, म फेरि अलिक नजान्ने नजान्ने मान्छे छु होइन। ठिक छ, लाटो लाटो छु।
लाटो लाटो।
तपाईँहरूलाई विशेष शुभकामना छ धेरै धेरै,
Thank you so much.
धन्यवाद सर, हाम्रो निमन्त्रणालाई एकदम स्वीकारेर आउनुभयो।
एकदम धेरै।
हिजो पनि आउनुभएको थियो समीर सर, आज त झन् दुईजनै आउनुभएको छ, एकदम धेरै धेरै खुसी लाग्यो।
आज त झन् म्याडमलाई लिएर आउनुभयो।
म्याडमले सुरुमै आज जोडीलाई पनि ल्याउनु भयो भन्दै भन्दै खुसी हुँदै हुनुहुन्थ्यो। ठिक छ, प्रदीप सरको बिहेमा हामी नआउने भन्ने कुरै हुँदैन। शक्ति सर काठमाडौँदेखि आइसक्नुभयो एकदम।
म दौडिएर उडेर गुडेर सब गरेर आएँ।
अनि आज हामी किन पनि खुसी छौँ भने प्रदीप सरको बिहे छ होइन।
दौडेर उडेर
अनि फेरि किन पनि खुसी छौँ भने म्याडमको पनि बिहे छ। दीक्षा खै त?
फाइनली दुईजनाको बिहे भइरहेछ।
दीक्षा के छ बोल्दिनँ त यो त।
तपाईँ बोलिरहनु भएको छ नि त।
तपाईँहरू तपाईँ तपाईँ भन्नुहुन्छ कि के भन्नुहुन्छ?
तिमी तिमी भन्छौँ, कहिले कहिले तपाईँ भन्छौँ,
कहिले त पनि हुन्छ, उताबाट हुन्छ,
नर्मल हुन्छ त त हुँदैन।
हुँदैन,
हुँदैन?
ए
त्यो चाहिँ राम्रो।
यो चाहिँ सुन्नु मजाले।
म चाहिँ त भनिहाल्दो रहेछु लाइभमा पनि, साह्रै गाली खानुपर्छ बेला बेला नि, पहिलेदेखि नै हो।
तिमीसँग ठिक छ होइन?
ठिक छ, अब ठिक छ नि त होइन? अरू केही छ भन्नुपर्ने मेरो भलकमा?
ठिकै छ, केही छैन। उता अब हाम्रोमा
भलकमा केही छ भन्नुपर्ने?
भलकमा केही छैन, एकदम खुसी लागेको छ, बिहे भइरहेको छ फाइनल्ली। अब केही समयमा सकिँदैछ पनि बिहे होइन,
अब एक वर्षमा मलाई काका बनाउने कुरो के कहाँ पुग्यो?
एक वर्षमा फेरि आफ्नै बिहे दुईचोटि हुनेवाला छ एउटै मान्छेसँग।
ए साँच्चै त त्यो त मिलेन फेरि, केही मिल्छ कि?
त्यसपछि मिल्न त मिल्छ, नमिले त किन हुन्थ्यो र।
ठिक छ, ल ठिक छ, शुभकामना।
पहिला हजुरहरूकोबाट आउनु पर्यो यसो क्युट क्युट नानीहरू बेबीहरू, अनि त्यसपछि हाम्रो हुन्छ होला।
शुभ समाचार सुन्न पाऊँ है हजुरहरूकोबाट, त्यसलाई देखेर हामीले फलो गर्न पाऊँ।
ठिक छ, ल ल, अब शक्ति सरलाई पनि यो कुरो चाहिँ जान्छ है फेरि, उता उता नलुक्नु चाँडै हामीलाई होइन।
के सर? ए म त फेरि भाइहरूलाई पहिला पालो दिने, ल भाइहरूको प्रगति भएपछि अनि बल्ल
ल
हजुरहरू खाना
हाम्रो पालो, उहाँहरूले खुसी गर्छ
खाना खानुहुन्छ?
खाना यता
भन्ने।
अँ।
मैले लगाउनु।
मिलिहाल्छ। यता।